Welcome to my vlog. आज म दक्षिण कोरियाको इन्चन भन्ने ठाउँमा रहेको अथवा चाइनिज मान्छेहरू चाहिँ बसोबास गर्ने चाइना टाउन, चाइनाहरू चाहिँ कोरियामा को सहर जस्तो बनाएर बसेको ठाउँ, चाइनाहरूको चाहिँ अथवा चाइनिज मान्छेहरूको चाहिँ रहनसहन कस्तो हुन्छ, कसरी के बसिरहेको हुन्छ भन्ने विशेष जिज्ञासाका साथ र मलाई हेर्न मन भएको कारणले गर्दाखेरि म यहाँनिर आउँदैछु। मेरो पछाडि चाहिँ एकजना दाइ आउँदै हुनुहुन्छ र म पारीसम्म चाहिँ गइराखेँ र भिडियो बनाइराखेँ। म चाहिँ यसरी यहाँ गइरहेको छु। मलाई चाहिँ दक्षिण कोरियामा चाइनिज मान्छेहरू चाहिँ कसरी बस्छ, चाइनाको मान्छेहरू चाहिँ जुनै पनि देशमा पुगेको हुन्छ, कोरियामा चाहिँ कसरी पुगेर कसरी बसेर बसिरहेको छ, रहनसहन भन्ने कुरा देखाउँछु। यो चाहिँ प्रवेशद्वार रहेको छ। प्रवेशद्वारमा अब म पस्दैछु। एकदमै रमाइलो हुन्छ होला। एकजना मैले साथी पनि पर्खिरहेको छु, उहाँ सायद आउँदै हुनुहुन्छ होला। म यता यहाँ भिडियो म गरिराख्ने छु र यता साइडमा जानेछु। यहाँबाट म्यापहरू नक्सा रहेको छ भने यता माथि चाहिँ यस्तो छ। यो चाहिँ गेट हो होइन, यस्तो दामी छ र एकदमै रमाइलो। यहाँबाट माथिको भिडियो फोटोहरू चाहिँ एकदमै राम्रो आउने रहेछ र एकदमै खुसी लागिरहेको छ यसरी दक्षिण कोरियामा आएर चाइनिज बजारहरू जाँदाखेरि। चाइनिज यहाँ चाहिँ चाइनाको चाहिँ प्रख्यात थुक्पा, कालो थुक्पा हुन्छ, त्यो थुक्पा पनि खानको लागि एकदमै प्रख्यात रहेछ। म यसरी अगाडि बढिरहेको छु। एकदमै रमाइलो लाग्यो मलाई चाहिँ, सायद पहिलोपटक भएर होला होइन। हेर्नु होला यस्तो छ। अब यताबाट हामी यस्तो साइड जाँदैछौँ, एकदमै सुन्दर। यो चाइनाकै अब झल्को दिने खालको रहेछ। यहाँ चाइनिज फुड्सहरू, चाइनिज खानेकुराहरू धेरै मात्रामा पाइने र खाने रहेछ। र यहाँको फेमस थुक्पा, कालो थुक्पा भन्ने पनि हुँदो रहेछ। यहाँनिर यस्तो छ। म यसरी अगाडि बढिरहेको छु। अब यहाँदेखि कहाँ जाने हो गन्तव्य चाहिँ थाहा छैन, त्यसै कारणले गर्दा यी चाइनिजहरू एउटा यहाँनिर विदेशी नै मेसीको फ्यान चाहिँ मैले देखेँ, तर अस्ति मैले योभन्दा अगाडि चाहिँ यस्तो फ्यानहरू चाहिँ मैले देखेको थिइनँ होइन। तर चाइनिज सामानहरू यस्तो यहाँ चाहिँ विशेष यो बजारमा चाहिँ खानेकुराकै लागि जस्तो चाहिँ रहेछ होइन। हेरौँ अब डुलेर, फर्स्ट एक्सपिरियन्स, फर्स्ट अनुभव। तर यसरी अब क्यामेरा बोक्ने चाहिँ सायद मै मात्र होला। यता पनि यस्तो रहेछ, रमाइलो। कस्तो छ चाखिदिउँ त। यो रोटी रहेछ, कस्तो छ?
कस्तो फुलिरहेछ यो, यस्तो ढुक्क ढुक्क हावा भइरहेछ, हावा भित्रबाट हावा भइरहेछ।
मिठो रहेछ, मिठो रहेछ। यहाँनिर यहाँ पनि छ हौ, के हो यो? मिठो हुने रहेछ है रोटी, गुलियो मिठो हुने रहेछ नि त रोटी। गेमहरू राख्दो रहेछ बुढोहरू। यता पर पुगेर आउँ है। ल साथीहरू, यही हो चाइनिज बजार चाहिँ यस्तो रहेछ। मान्छेहरू चाहिँ धेरै भिड हुँदो रहेछ यहाँ चाहिँ। मान्छेहरू धेरै भिड होइन। ल यो बुढो के गर्दैछ? आइसक्रिम रहेछ।
잡아야지. 뭐 어떻게지? 어이, 잡았어. 어디 갔지? 감사합니다.
बुढोले त
아이스크림 쫀득쫀득. 학생 이리 와, 이리 와. 와시림 아이스크림 쫀득쫀득.
बुढोले दह्रो झुकाउने रहेछ। जस रमाइलो लागिरहेको छ। अनि यसो रमाइलो गर्दा गर्दै हिँड्दा हिँड्दै अब ठ्याक्कै यहाँको एक्ज्याक्ट लोकेसन चाहिँ सजिलो रहेछ आउनको लागि। त्यसै कारणले गर्दाखेरि यो घरहरू चाहिँ धेरै नै राम्रो सुन्दर जस्तो देखियो होइन।
रमाइलो छ यसरी।
ट्राई गर्नेछौँ, टेस्ट गर्नेछौँ।
ओह, चाइना टाउन ग्रेट वालको नक्सा रहेछ नि त यहाँ, the great wall. जाऊ जाऊ, के हो माथि के लेखिरहेछ? इन्सान
हिजो मैले यति सामानहरू खरिद गरेर आएँ यार, यो कोठामा लगेर खिचेको यति सामान, यो अहिले लगाइराखेको यो भइहाल्यो होइन।
हो।
अनि यति एउटा 6-7वटा आइटम किनेर चल्दिएको।
उफ, गर्मी त अब त्यस्तो त उकालो हिँड्दाखेरि त अलिअलि त हुनु त हुन्छ, र भए पनि कस्तो भने हावा चाहिँ एकदम शीतल मन्द यस्तो दामी छ। आज फेरि घाम पनि लागेको छैन। यस्तो हरियाली ठाउँमा आउँदा चाहिँ मन नै शान्त राम्रो कस्तो हुने क्या, कस्तो फिल हुने, आनन्द छ। जस आजको दिन चाहिँ धेरै नै आनन्द लाग्यो यसरी आएर रमाइलो साथ घुम्दा डुल्दाखेरि। गर्मी त्यस्तै छ फेरि, गर्मी चाहिँ फेरि हुने क्या, यस्तो घामै नलागे पनि गर्मी हुने। अब हामी चाहिँ अहिले चाहिँ बजारभन्दा अलिकति, त्यो बजारभन्दा चाहिँ अलिकति माथि आएका छौँ र यतातिर शीतल ताप्न, शीतलता प्रदान लिन भनेदेखि अब यो चाहिँ एक राउन्ड घुम्ने रहेछ। एक राउन्ड घुम्नुपर्छ अब यहाँनिर चट्ट तरिकाले शीतल रमाइलो। एक राउन्ड रहेछ दाइ घुम्ने,
कहाँबाट घुम्दो रहेछ?
यतै मुनिबाट, त्यता त छैन बाटो कि होइन हौ घुम्ने।
घुम्ने होइन यार, यो त ऊ हो नि,
मान्छे उता हिँडिरहेको थियो त नि,
यो पार्किङतिर पुऱ्याउने रहेछ। यो के रहेछ? यो तिखो परेको
यहाँ त जाने ठाउँै छैन,
होइन, यता देख्छ कि के हो?
ओह्रालोबाट होला। उफ, यहाँ ल रमाइलो देख्दो रहेछ। ल
समुद्र देखायो।
धेरै नै मान्छेहरूको भिडभाड छ। भिडभाडले गर्दाखेरि चाहिँ अब केही कुराहरू बुझ्न बोल्न अथवा अप्ठ्यारो भइरहेको छ। र भए पनि तपाईँलाई मैले यो भिडियो देखाउने कोसिस गरिरहेको छु। यहाँनिर चाहिँ यस्तो भिडहरू छ। चाइनाको बजारलाई हेर्नुहोस्, यो बुढोले अझै यहीँ बेच्दै रहेछ होइन, रमाइलो। अब यता यतै रमाइलो रमाइलो गर्दै जाने हो। ल साथीहरू, अब यो चाइना टाउन चाहिँ घुमियो डुलियो होइन। अब चाहिँ म यहाँबाट लगभग लगभग बिदा हुने भएँ। ल एकताल जाने बेलामा सरर देखाइदिएँ, भिडियोहरू कस्तो के लाग्यो हेरेर प्रतिक्रिया दिनु होला। अब यहाँदेखि म चाहिँ पारिपट्टि जान्छु। पारिपट्टि गएपछि मेरो भिडियो चाहिँ लगभग लगभग अब यो चाइना टाउन जति देखाउन सकेँ त्यति धेरै त रहेन रहेछ घुम्ने डुल्ने ठाउँ, र अलिअलि देखाएँ। फेरि अर्को भिडियोमा भेट्ने बाचासहित अहिलेको यो भिडियोबाट बिदा हुन चाहन्छु। सम्पूर्ण हङ्कुला भ्लगलाई हेरिदिनु साथीहरूलाई धेरै माया गरिदिनु भएको छ, अझै पनि माया गरिदिनु भन्दै बिदा हुन चाहे। हस्त धन्यवाद, नमस्ते।